51 सालदेखि हालेको छैन, अब हाल्दैछु
51 सालदेखि। अब चाहिँ भोट श्रम संस्कृति पार्टीलाई।
श्रम संस्कृति पार्टीलाई। यो भोचुरमा पुगिसक्यो यो कार्ड। मैले श्रम संस्कृति पार्टीमा आउनुको कारण एउटै कुरा, 47 सालदेखि उठाइरहेको 36 वर्षसम्म बोकिरहेको सिद्धान्त र कार्यक्रम श्रम संस्कृति पार्टीले बोकिदिएको हुनाले चाहिँ लामो समय राजनीति गर्ने चाहिँ वृद्ध बालकले अब यसलाई भोट हाल्नुपर्छ भन्ने कुरो यो दस्तावेज पढेर म कन्भिन्स भएर आएको।
यो दस्तावेज चाहिँ के कुन पार्टीको बोकिरहनु भएको छ अहिले?
यो श्रम संस्कृति पार्टीको के हो श्रम संस्कृति? या विधान र कार्यक्रम चाहिँ तपाईँको नीति 45 पेज छ, दस्तावेज 23 पेजको छ। म सबै कुरो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको चाहिँ चाबेलको भाषण, ताप्लेजुङदेखि चाहिँ बुटवलको भाषण लाइभमा हेरेर यो प्रिन्ट गरेर पढेपछि म कन्भिन्स भएँ। मैले बोकेको, हामीले बोकेको, टिमले बोकेको एजेन्डा श्रम संस्कृति पार्टीले बोकिदिइसकेपछि अब हामी समर्थक भएर बस्नुपर्छ, सङ्गठित सदस्य बन्नुपर्छ। म जस्तो 63 वर्ष पुगेको बुढाहरूले सहयोग गर्नुपर्छ। अब शान्ति मिलो तँलाई, त सङ्गठित सदस्य हुनुपर्छ, त श्रम संस्कृतिमा जानुपर्छ, तैँले भोट हाल्नुपर्छ भन्ने कुराबाट कन्भिन्स भएर म हिँडेको। विक्रमसम्म 56 सालदेखि मैले भोटै हालेको छैन। म भोचुरबाट चुनाव उठेको मान्छे, 51मा चाहिँ जनमुक्ति पार्टी नेपालबाट भर्याङ चुनाव चिन्ह लिएर उठेको मान्छे, 56 सालमा दुईटै निर्वाचन क्षेत्रबाट भोटै हालेको छैन।
भोट हाल्नु भएन। तपाईँले 56 सालदेखि यता भोट हाल्नु भएको छैन।
मसँग यी परिचय पत्र मैले भर्खर बनाएको छु पोहोर लास्ट इयरमा। अब भोट हाल्छु, 15 वर्ष भोट हाल्छु श्रम संस्कृति पार्टीलाई।
अब 15 वर्ष पछाडि भोट हाल्दै हुनुहुन्छ।
51 सालदेखि हालेको छैन, अब हाल्दैछु
51 सालदेखि। अब चाहिँ भोट श्रम संस्कृति पार्टीलाई।
श्रम संस्कृति पार्टीलाई। यो भोचुरमा पुगिसक्यो यो कार्ड। म कानुनको विद्यार्थी, कानुन पढेको मान्छे, जागिर खाएको मान्छे, पेसा छोडेको मान्छे, वकिल पेसा छोडेको मान्छे, जागिर छोडेको मान्छे, विचारबाट सङ्गठित भएर हिँडेको मान्छे। आज मैले चाहिँ तपाईँको चाहिँ 56देखि यता आइपुग्दा कति भयो? 56 4 60, 26 वर्ष पछाडि, 26 वर्षमा म भोट हाल्दैछु श्रम संस्कृति पार्टीलाई। किन? हामीले बोकेको एजेन्डा आज श्रम संस्कृति पार्टीले बोकिसकेपछि मेरो दायित्व हो, मेरो कर्तव्य हो, म भोटर भएर बस्नुपर्छ, मैले सहयोग गर्नुपर्छ भन्ने यो विचार र दस्तावेजले मलाई पक्रिसकेपछि म कन्भिन्स भएर काठमाडौँबाट हिँडेको।
यो दस्तावेज आफैले तयार पार्नुभयो।
यो श्रम संस्कृति पार्टीको वेबबाट लिएको,
श्रम संस्कृति पार्टीको वेबसाइटबाट तपाईँले झिकेर यो दस्तावेज तयार पार्नुभयो।
यो कलेक्सन गरेर पढेपछि म कन्भिन्स भएको। म अध्यक्षज्यूको चाहिँ भाषणबाट, सङ्गठनबाट, 10औँ वर्ष 15औँ वर्षको चाहिँ ट्रान्सपरेन्सी जीवन पढेर, मेयर साहब भइसकेपछिको जीवन पढेर, होइन, अनि उम्मेदवारी दर्ता गरिसकेपछि, मेयरबाट राजीनामा दिएर उम्मेदवारी दर्ता गरिसकेपछि क्लिन चिट पाएर चाहिँ उम्मेदवार भइसकेपछि यी सबै कुरो पढेर सबै कुरो हेरिसकेपछि म कन्भिन्स भएर श्रम संस्कृति पार्टीको भोटर भएर आएको।
अब चाँडै तपाईँ सदस्यता लिँदै हुनुहुन्छ।
म चाँडै लिन्छु।
हस्, thank you जगनजी। अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई उठेर भन्छु, माटोलाई भोट दिनुहोस्, हाम्रो विजय निश्चित छ। 15 वर्ष आफ्नो खाएर इमान्दार र चाहिँ नैतिकवान भएर यसरी हिँडिराख्नुपर्छ। जगन किराँत 36 वर्ष हिँडे जस्तो हामी राज्य सत्तामा पुग्छौँ। 15 वर्ष हिँड्नुपर्छ।
हस्, thank you.
मृत्युसँग डराउनु हुँदैन राजनीति गर्ने मान्छे। लोभ लालचबाट माथि उठ्नुपर्छ, चरित्रलाई चाहिँ सफा बनाउनुपर्छ, पुगिन्छ।
हस्, thank you.
म जगन किराँत राई।
हजुर, तपाईँ काठमाडौँदेखि अहिले पूर्व आइराख्नु भएको छ, के कति कामले आउनुभयो?
म विक्रम सम्वत 2047 सालमा जनमुक्ति पार्टीको स्थापना गऱ्यौँ। त्यसको पूर्व अध्यक्ष एमएस थापा, आदरणीय महासचिव गोलेबार खपङ्गी।
मैले तपाईँलाई पूर्व आएको कुरो चाहिँ गरेको सर, मैले तपाईँलाई हजुर पूर्व के कति कामले आउनुभयो?
पूर्व आएको म जनमुक्ति पार्टीको संस्थापक केन्द्रीय सदस्य। हाल म धरान आएर भोचुर जाँदैछु। श्रम संस्कृति पार्टीको निर्वाचनमा सहभागी हुन र चाहिँ मत दिनको लागि म धरान आइपुगेको काठमाडौँबाट।
अब तपाईँको कुरै नै यहाँ दुमत छ। अब तपाईँ जनमुक्ति पार्टीको सदस्यको कुरा पनि गर्दै हुनुहुन्छ, फेरि म श्रम संस्कृति पार्टीलाई भोट माग्नु पनि आउँदैछु भन्ने हुनुहुन्छ। तपाईँ खास चाहिँ के हो?
अच्छा, हामीले जति बेला जनमुक्ति पार्टीले उठाएको एजेन्डाहरू थियो, सङ्घीयता, समावेशी, धर्मनिरपेक्षता लगायतको एजेन्डाहरू वर्तमान श्रम संस्कृति पार्टीले हाम्रो एजेन्डाहरू प्रत्यक्ष कार्यकारी राष्ट्रपति लगायतको एजेन्डाहरू चाहिँ 90% चाहिँ क्यारिङ गरेको श्रम संस्कृति पार्टीले बोकिदिएको आधारबाट विश्वास र चाहिँ तपाईँको चाहिँ कन्फिडेन्सीले म जनमुक्ति पार्टी छोडेर श्रम संस्कृति पार्टीको मतदाता भएर काठमाडौँ हुँदै भोचुर जानको लागि धरान आइपुगेको र श्रम संस्कृति पार्टीलाई मतदान गर्नको लागि म आइपुगेको धरान।
अब तपाईँको कुरोमै दुविधा देखिन्छ क्या सर। अब ठ्याक्कै तपाईँ जनमुक्तिको पनि कुरो गीत गाइराख्नु भएको छ, फेरि मेरो मुद्दा बोक्थ्यो म उसको भोट माग्नु आएको पनि भन्दै हुनुहुन्छ। एकातिर तपाईँ जनमुक्ति पार्टीको सदस्य नै हुनुहुन्छ, अर्कोतिर श्रम संस्कृति पार्टीले हाम्रो मुद्दा सबै बोक्थ्यो मैले उसलाई भोट माग्नु आएको। तपाईँले हर्क साम्पाङ जिताउ अभियानमा हो कि हर्क साम्पाङ हराउ अभियानमा हो तपाईँ?
म जिताउ अभियानमा, म जनमुक्ति पार्टीमा हाल छैन। म श्रम संस्कृति पार्टीको भावनात्मक सदस्य, सङ्गठित सदस्य ग्रहण गर्ने इच्छा अभिलाषा छ। त्यो बिस्तारो चाहिँ सिस्टमबाट पस्ने इच्छा छ।
तपाईँ त्यो यो पार्टीमा आउनुको लागि त तपाईँले जनमुक्ति पार्टीमा रिजन दिनु पर्यो होला नि त, त्यसलाई चाहिँ प्यागेर आउनु पर्यो होला नि त, दिनु पर्यो होला नि त।
करिब रिजाइन दिनै सकेको 56 सालदेखि, विक्रम सम्वत 56 सालदेखि मैले रिजाइन दिएर म वेट एन्ड सी पर्खर हेरेको रणनीतिमा बसिरहेको मान्छे हो। सङ्घीयता समावेशीको पक्षधर वकालत गरिरहेको व्यक्ति हो म।
अब ठ्याक्कै तपाईँलाई म यो जुन बाजिएका कुराहरूमा अलिकति छिर्नु मन पर्यो त। अब जनमुक्ति पार्टीले पनि अहिले चुनावी मैदानमा गइसकेका छ, उहाँहरूले पनि उम्मेदवार दिनुभएको छ। अब तपाईँ त्यहाँका सदस्य पनि यथावत हुनुहुन्छ, फेरि तपाईँ माटोमै भोट माग्नुपर्छ पनि भन्ने हुनुहुन्छ। तपाईँको यो दुईटा जिब्रोले त जनतालाई त दुविधामा ल्यायो नि, यसलाई चाहिँ तपाईँ कसरी चिर्नुहुन्छ?
Thank you very much. हामीले विक्रम सम्वत जनमुक्ति पार्टी छोडिसकेपछि विक्रम सम्वत 2079 साल माघ 1 गते धरान स्थित आएर हाम्रो टिमले किराँत मुक्ति पार्टी स्थापना गरेका छौँ। जनमुक्तिकै विचारधारालाई क्यारिङ गरेर चाहिँ उठाएको एजेन्डाहरू 56 सालमा जनमुक्ति पार्टी छोडे, त्यस पछाडि किराँत मुक्ति पार्टी नामक संस्था विक्रम सम्वत 2079 साल माघ 1 गते धरानमा स्थापना गऱ्यौँ। त्यो दलको एजेन्डाहरू वर्तमान चाहिँ तपाईँको श्रम संस्कृति पार्टीले चाहिँ बोकिदिएको हुनाले मैले किराँत मुक्ति पार्टीको अध्यक्ष हो म। विक्रम सम्वत 2079 साल माघ 1 गते स्थापना भएको त्यो पार्टी समेतलाई चाहिँ मैले हापेर म भावनात्मक रूपमा श्रम संस्कृति पार्टीको भोटर भएर आइरहेको हो म।
तपाईँ यत्रो राजनीतिक विज्ञ पनि हुनुहुन्छ, राजनीति पनि गर्दै आउनु भएको छ, यत्रो एजुकेट व्यक्ति हुनुहुन्छ। तपाईँले अघिदेखि भन्दै हुनुहुन्छ भावनाको कुरा गरिराख्नुहुन्छ, भावनाको कुरोले देश चल्छ हजुर?
अब सुरुवात चाहिँ भावनाबाट हुन्छ, त्यस पछाडि विचार सिद्धान्त कार्यक्रमबाट सङ्गठित भएर सङ्गठित सदस्य भएर अनि रणमोर्चामा युद्धमा भनेको चाहिँ सङ्गठनमा आबद्ध भएर हिँडिसकेपछि सङ्गठित भइन्छ। म अहिले कन्भिन्स विचार र सिद्धान्तबाट म कन्भिन्स, श्रम संस्कृतिको विचार सिद्धान्तबाट कन्भिन्स भएको हुनाले एक प्रकारले मैले भावनात्मक सदस्य भन्नुको अर्थ म कन्भिन्स हो र म सिस्टमबाट चाहिँ सदस्य ग्रहण गर्ने अभ्यास र प्रयासमा छु।
अब ठ्याक्कै राजनीतिकै प्रसङ्ग जोडिराख्दाखेरि तपाईँले अघि एउटा मान्छेको नाम ठ्याक्कै मलाई भनिदिनु भएको छ। 2036 सालमा डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङसँग जुन एउटा पार्टीमा आबद्ध भएका व्यक्ति गोरेबहादुर खपङ्गी र एनएस थापा मगर। अहिले एनएस थापा मगर अमेरिकामा बसोबास गर्नुभएको छ, एमएनओलाई खर्लप्पै खाएर। गोरेबहादुर खपाङ्गीज्यूले घर चिन्ह भनेर चाहिँ मगरहरूलाई उकासेर रोडमा लिएर चाहिँ उहाँ बित्नुभयो। उहाँको चिरशान्तिको कामना पनि म गर्न चाहन्छु। र हिजो चाहिँ मगरलाई र यो जातिलाई त्यो जाति भनेर चाहिँ विभिन्न थरका नाम दिएर पछाडि राजा मान्नु हुँदैन भनेर घोप्टो परेर राजाका हातका टिका लाएर सबै नेपालीले सरप्नु पर्ने दिन आएको थियो। त्यस्तै तपाईँ पनि हो कि भन्ने खालको एउटा हाम्रो मनभित्रका पीडा भयो, यसलाई खुलासा गरिदिनुहोस्।
डाक्टर गोपाल गुरुङ दाईको मङ्गोल नेसनल अर्गनाइजेसन हो। हामीले विक्रम सम्वत 2047 सालमा नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा नामक दल खोल्यौँ। एमएस थापा अध्यक्ष, गोरेबहादुर महासचिव, म जगन किराँत लगायतको धेरै चाहिँ दाईहरू साथीहरू केन्द्रीय सदस्य। त्यता पूर्वमा रहेको चाहिँ तपाईँको चाहिँ काजीमान कन्नगर, कमल छाराङ बा लगायत बाहरूले चाहिँ तपाईँको चाहिँ नेपाल राष्ट्रिय जनमुक्ति नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा हामीले खोल्यौँ, उहाँहरूले नेपाल राष्ट्रिय जनजाति पार्टी खोल्नुभयो। 48 सालको निर्वाचनमा हाम्रो दल चुनाव लड्यो, उहाँहरूको दल निर्वाचन आयोगले चाहिँ मान्यता नदिएपछि स्वतन्त्र चुनाव लड्नुभयो। अनि हामी नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा खोल्ने टिमको अगुवाईमा, आदरणीय अटलमान दाईको चाहिँ अगुवाईमा हाम्रो टिम मिलेर नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा र नेपाल राष्ट्रिय जनजाति पार्टीलाई एकीकरण गरेर राष्ट्रिय जनमुक्ति पार्टी बनायौँ। त्यसको चुनाव चिन्ह घर। त्यस पछाडि एमएस र गोरेबहादुरसँगै हामी आउने क्रममा सैद्धान्तिक चाहिँ मत मतान्तरबाट पार्टी विभाजन र हामीमाथि कारवाही भइसकेपछि 2049 सालमा हामीले चाहिँ तपाईँको चाहिँ जनमुक्ति पार्टी नेपाल नामक दल खोल्यौँ, जसको चुनाव चिन्ह घर। र विक्रमसम्म 2051 सालको क्षेत्र नम्बर 2बाट, भोचुरको 2बाट म जनमुक्ति पार्टी नेपालको चुनाव चिन्ह भर्याङ लिएर चुनाव लडेँ। र 2056को चाहिँ तपाईँको चाहिँ मध्यवर्ती निर्वाचनमा पनि जनमुक्ति पार्टी नेपालको चुनाव चिन्ह भर्याङ लिएर भोचुरको 1 र 2 नम्बरबाट चुनाव उठेपछि चुनावको परिणाम पश्चात म आफू चाहिँ तपाईँको चाहिँ आफ्नो सिद्धान्त र विचारलाई कुनै पनि राजनैतिक दलसँग मिश्रण नभएर, घुलन नभएर आफ्नो विचार बोकेर बस्ने क्रममा यहाँ आइपुग्दाखेरि विक्रमसम्म 2079 साल माघ 1 गते हामी एउटा टिमले तपाईँको चाहिँ नि दल किराँत मुक्ति पार्टी नामक दल खोलेँ। त्यसको अध्यक्ष म, एउटा टिम छ हाम्रो साथीभाइहरू, हाम्रो 35 सदस्यीय टिम थियो। त्यो दलले पनि जनमुक्ति पार्टीले उठाएकै एजेन्डाहरू बोकेर हामी नियमित आउने क्रममा यो आजको मितिभन्दा आजको मितिमा आइपुग्दाखेरि श्रम संस्कृति पार्टीको विचार, कार्यक्रम होइन, तपाईँहरूको टिमको चाहिँ सबै गतिविधि र सिद्धान्त हेरिसकेपछि हामीले जनमुक्तिबाट उठाउँदै आएको एजेन्डा किराँत मुक्ति पार्टीसम्म आइपुग्दाको हकमा श्रम संस्कृति पार्टीले हामीले उठाएको एजेन्डा चाहिँ तपाईँको चाहिँ उठाइदिइसकेपछि, बोकिदिइसकेपछि म भावनात्मक रूपमा सङ्गठित भएर अब म दल चेन्ज गर्नुपर्छ, मैले बोकेको दलसँग हिँड्नु हुँदैन, म श्रम संस्कृतिसँग एकजुट हुनुपर्छ भन्ने विचारले अभिप्रेरित भएर म काठमाडौँबाट भराङ हुँदै भोचुर आइपुगेँ।
अब दाइ तपाईँको विचार, हजुरको विचारसँग जोडिएका कुराहरू मैले ठ्याक्कै तपाईँलाई भन्नु खोजेँ दाइ। तपाईँले भन्दै हुनुहुन्छ ठ्याक्कै हिजोको एनएस थापा गोरेबहादुर खपाङ्गीको जुन एउटा लिड थियो त्यो लिडलाई तपाईँहरूले प्रदर्शन गरिराख्नु भएको छ।
हुँदै
जस्तो आदिवासी जनजाति भन्ने खालको जुन क्याटेगोरी छ नि दाइ, यो चाहिँ सिरबलको थाल जस्तो हुन्छ कि दाइ, यो के भन्छ पित्तलको के भन्छ त्यो काँसको थाल जस्तो हुन्छ। जस्तो नेपालको 3 करोड नेपाली नागरिकहरूलाई आदिवासी जनजाति चाहिँ किन भनिँदैछ र आदिवासी जनजातिको फुलफर्म चाहिँ के हो र 3 करोड नेपाली नागरिकले मूलवासी चाहिँ कहिले हुने होइन, इन्डिजिनस पिपल कहिले हुने, खालि माइग्रेटिभ पिपलको चाहिँ नि एउटा ट्याग लगाइराख्नुपर्ने, नेताहरूले चाहिँ त्यो मुखबाट निकालिराख्नुपर्ने, आदिवासी पुरा जाति चाहिँ कहिले हुन्छ दाइ नेपाली, एकपल्ट भनिदिनुहोस् न।
अब म यो आदिवासी जनजाति मूलवासी भन्ने कुरोमा म विश्वास गर्दिनँ। मैले एउटै कुरो मलाई आफूलाई विश्वास छ र म कन्फिडेन्स साथ भन्छु, म नेपाली नागरिक हो।
हजुर
नेपाली नागरिकको चाहिँ तपाईँको चाहिँ एउटा न्यासन हो, राई हो, म बान्तावा राई हो।
हजुर हजुर
त्यस कारण म के कुरो आज बोल्दैछु तपाईँहरूको सामने भन्दाखेरि हामी एउटा नेपालको नागरिक हो।
हजुर।
कास्टिजमबाट भन्नुपर्दाखेरि म बान्तावा राई हो, तर बान्तावा राई भन्दा पनि म चाहिँ गौरवको साथ भन्दाखेरि चाहिँ म नेपाली हो भन्ने कुरामा विश्वास गर्छु।
तर नेपालको संविधानले त तपाईँ नेपाली भनेर त्यो कोर्डिनेट गरिराख्दाखेरि आदिवासी जनजाति ती थरी थरीका भाषाहरू त अन्त गर्नु पर्थ्यो होला नि त, पर्छ कि पर्दैन दाइ?
हजुर,
जस्तो हजुरले नेपाली भनिराख्दा मैले मानिदिउँला नेपाली, म नेपाली भन्दा हजुरले मानिदिनु होला नेपाली, तर नेपालको 2072 सालको संविधानले अङ्कित गरेका कुराहरू त आदिवासी जनजाति खस आर्य भन्ने खालका कुराहरू छन्, त्यसले त विभेदनमा लिएका होला नि त। त्यसलाई थरी थरीका नामलाई एक कहिले चाहिँ एक हुन्छ र म नेपाली र हामी कहिले चाहिँ नेपाल भनेर चिन्छौँ दाइ? तपाईँ विज्ञ मान्छेलाई मैले सोधेको।
अब यो संविधानले चाहिँ तपाईँको जुन हिसाबले वर्गीकरण गरेको छ, नेसनलिस्टहरू, तपाईँको चाहिँ नि आदिवासी, खस, तपाईँको चाहिँ नि दलित भनेर जुन एउटा चाहिँ नि तपाईँको स्कुलिङ गरेको छ, तपाईँको चाहिँ नि क्याटेगोराइज गरेको छ, त्यो आफ्नो ठाउँमा स्वयं राम्रो कुरा हो।
हजुर
तर म आदिवासी भन्नु भन्दाखेरि पनि, म मूलवासी भन्नुभन्दा पनि म आफूलाई चाहिँ नेपाली नागरिक भन्न रुचाउने मान्छे हो। अब हामीले खोजेको कुरा के हो त भन्दाखेरि पूर्ण समानुपातिक प्रणाली, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, यो तिनवटा प्रणालीभित्र भनेको तिनवटा राज्यको प्रणाली र सिस्टमभित्र हामीले खोजेको चाहिँ जातीय जनसङ्ख्याको पूर्ण समानुपातिक प्रणाली, कार्यकारी राष्ट्रपति र समावेशी क्लस्टर मिलाएर समावेशी चाहिँ तपाईँको चाहिँ स्ट्रक्चरको राज्य सत्ता चाहियो भन्ने चाहिँ एजेन्डा मेरो र हाम्रो भन्ने म हिँडिरहेको मान्छे हो।
जस्तो जगनजी, अब तपाईँ पुराना दलहरूसँग, पुराना पार्टीहरूसँग तपाईँ धेरै संलग्नता हुनुहुन्छ, तपाईँलाई राजनीतिक कुराहरू धेरै अनुभव छ। तपाईँ यो राजनीति चाहिँ किन गरिरहनु भएको छ, अलिकति खुलाइदिनुहोस् न यो उमेरसम्म।
मैले सर्टकटमा भन्नुपर्दा मैले बुझेको राजनीति, म पोलिटिकल साइन्सको स्टुडेन्ट होइन, म विक्रम सम्वत 2045 सालको नेपाल ल क्याम्पसको बिएल हो है। त्यसकारण मैले बुझेको राजनीति भनेको चाहिँ नि राष्ट्र र नागरिकलाई शिरमा राखेर गरिने प्रणालीलाई चाहिँ राजनीति भन्छ। तिनीहरूलाई व्यवस्थापन गर्ने, राष्ट्र शिरमा बोक्नुपर्छ, नागरिक शिरमा हुन्छ, म नेता, म कार्यकर्ता, यो दुईटा कुरालाई राष्ट्र र नागरिकको व्यवस्थापन गर्ने प्रणाली सिद्धान्त नै राजनीति हो भन्ने कुरा चाहिँ मैले बुझेको छु र म त्यही कुरालाई नै शिरमा राखेर हिँड्ने प्राणी हो।
तपाईँको राजनीति खास के हो, पेसा हो या समाजसेवा हो?
यो पेसा होइन, यो सेवा हो, समाज सेवा हो, पेसा होइन। राजनीति कहिले पनि पेसा हुँदैन। राजनीति विचार र सिद्धान्तको एउटा स्कुल हो, खुल्ला विश्वविद्यालय हो। हामीले जानेको कुरा नागरिकलाई पढाउनुपर्छ, हामीले बुझेको कुरा नागरिकलाई पढाउनुपर्छ, नागरिकले बुझेको कुरा हामीलाई पढाउनुहुन्छ। त्यो पढेको कुराले चाहिँ हामीले मुलुकलाई दिशानिर्देश गर्ने हो। मुलुक भनेको राष्ट्र हो, मुलुक भनेको नागरिक हो। जहिले पनि हाम्रो शिरभन्दा माथि चाहिँ राष्ट्र र नागरिक हुन्छ। उहाँहरूको सेवा नै राजनीति हो, त्यो पेसा होइन। आज पेसा बनाइएको छ।
तपाईँले जनमुक्ति पार्टीले किन छोड्नुभयो?
जनमुक्ति पार्टी छोड्नको कारण गोरेबहादुर र एमएस थापा अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र महासचिव दरबारिया ग्याङमा लागे, दरबारिया भए। हामीले त्यो कुरो पाच्य भएन र एउटा ठुलो टिम हामीहरूको एन्टी भनेको अल्पमत विपक्षमा बसेर राजनीतिक अभियान चलाउँदा चलाउँदै म यहाँ आइपुगेको। हामी दरबारिया हुन सकेनौँ। आदरणीय अध्यक्षज्यू, महासचिवहरू दरबारिया हुनुभयो, मन्त्री हुनुभयो, अनेक सेवा सुविधा पाउनुभयो होला, मैले देखिनँ, पाउनुभयो। त्यो कुरासँग हामी विचारमा सहमत नभएपछि हामी जनमुक्ति पार्टी छोडेर हामी आफ्नो एउटा पोजिसन, आफ्नो एउटा विचार लिएर यहाँ आइपुगेको मान्छे हो। र म तपाईँहरूलाई भन्छु हात जोडेर, राजनीति पेसा होइन, राजनीति व्यापार होइन। राजनीति भनेको यो टाउको माथि, मेरो टाउको माथि राष्ट्र छ, मेरो टाउको माथि नागरिक हुनुहुन्छ, म एउटा सेवक हो, म कमाउनुपर्छ, लुट्नुपर्छ, आलिसान जीवन बिताउनुपर्छ भनेर हिँडेको मान्छे होइन। त्यो मेरो बायोडाटा पढ्दा तपाईँहरूले देख्नुहुन्छ।
अब जस्तो तपाईँहरू त अब राजनीति सबैले भन्नुहुन्छ राजनीतिक पेसा होइन, मेरो समाजसेवा भन्नुहुन्छ सबैले।
होइन, समाजसेवा हो।
यो त तपाईँहरूको लागि त सरल र सिम्पल भाषा हो। यदि होइन हुन्थ्यो भने तपाईँहरूको राजनीतिक पेसा होइन समाजसेवा हुन्थ्यो भने एउटै पार्टीमा निर्धक्क भएर बस्नुपर्ने, तर पार्टी फेर्नुमा तपाईँहरू माहिर हुनुहुन्छ। अहिले संस्कृति पार्टीमा चाहिँ खास के को लागि तपाईँ आउनु भएको छ, के देख्नुभयो संस्कृति पार्टीमा?
अब मैले जुन दिन 47 सालदेखि तपाईँको त्रिवी शिक्षण अस्पतालको एसिस्टेन्ट एकाउन्टेन्ट 8 वर्ष पुरा गरेको स्थायी जागिर त्यागेर आएको, त्यहाँ पढ्नुहोस्। मैले नेपाल ल क्याम्पसबाट बिएल मेरो अध्ययन, अभिवक्ताको लाइसेन्स लिएर 2 वर्ष प्र्याक्टिस गरेर पेसाबाट पनि म हात धोएर जनमुक्ति पार्टी स्थापना गरेर यहाँ आएको मान्छे हो। सायद मैले पेसा बनाउने भए कानुनी व्यवसायको पेसा हुन्थ्यो, जागिरमा म प्रमोसन हुन्थेँ, जागिर खान्थेँ, घरबार जोड्थेँ, घुस खान्थेँ, नागरिकलाई दुःख दिन्थेँ। ती सबै कुराहरू त्यागेर म राजनीतिमा उभिएको मान्छे। र मैले बुझेको राजनीति भनेको राष्ट्र र नागरिकको सेवाको लागि आफूले तडपिनुपर्छ, मोमबत्ती भएर जल्नुपर्छ। मोमबत्ती आफैमा चाहिँ जलिरहेको हुन्छ, उज्यालो प्रकाश दिएको हुन्छ, अन्तमा ऊ सकिन्छ। मैले बुझेको राजनीति भनेको राष्ट्र र नागरिक शिरमा राखेर सेवा गर्नुपर्छ।
तपाईँले राजनीतिलाई शिरमा राखेको भन्नुभयो, तर मैले तपाईँलाई सोधेको संस्कृति पार्टीमा तपाईँ किन आउनुभयो, किन संस्कृति पार्टीको तपाईँ चाहिँ अहिले समर्थक जनाउँदै हुनुहुन्छ, समर्थन हुँदै हुनुहुन्छ, किन संस्कृति पार्टीकै तपाईँ भोटर बन्दै हुनुहुन्छ त?
शिरमा राखेको, नागरिक शिरमा राखेको। Thank you very much. मैले श्रम संस्कृति सन्तानको लागि गरेको राजनीति हो, मुलुक र नागरिकको लागि गरेको राजनीति हो, पेसा होइन। नमस्कार।
हस्, thank you.
पेसा होइन।